सो हेलो साथीहरू, सबैजना सन्चै हुन्छ होला। आजको यस नयाँ भिडियोमा आज हामी क्लास 11 को चाहिँ होटल म्यानेजमेन्टको चाहिँ इम्पोर्टेन्ट मोडल क्वेसनहरू लिएर आएका छौँ र मोडल क्वेसन जुन फाइनल इक्जामको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट मोडल क्वेसन हजुरको सामूमा लिएर आएका छौँ। र मोडल क्वेसन मात्रै नभएर कुन लेसनबाट कति च्याप्टर आउँछ, कुन लेसनबाट कति मार्क्सको आउँछ, त्यो पनि मैले हजुरलाई यस भिडियोमा लिएर आएको छु है त। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। साथीहरू, सुरु गरौँ। यहाँ चाहिँ हजुरलाई फर्स्ट लेसनबाट चाहिँ हजुरलाई 9 मार्क्सको चाहिँ टोटल आउने गर्दछ भने हजुरलाई सेकेन्ड लेसनदेखि चाहिँ 7 मार्क्सको टोटल आउँछ र थर्ड लेसनदेखि पनि 9 मार्क्सको हजुरलाई टोटल आउँछ भने फोर्थ लेसनदेखि हजुरलाई 6 मार्क्सको आउँछ भने फाइभ लेसनदेखि चाहिँ हजुरलाई 5 मार्क्सको आउँछ भने हजुरलाई सिक्स लेसनदेखि 6 मार्क्सको नै आउनेवाला छ है। अब तल तल जाउँ। अब हजुरलाई सेभेन लेसनदेखि चाहिँ हजुरलाई 6 मार्क्सको आउँछ भने लास्टमा छ एट लेसन, जुन सर्भिस मार्केटिङवाला लेसन छ, यसमा चाहिँ हजुरलाई जम्मा 2 मार्क्सको गरेर टोटल 50 मार्क्सको चाहिँ हजुरलाई सोधिनेवाला छ। र यहाँ चाहिँ हजुरलाई कुन लङ कुन सर्ट कति कति आउँछ नि यहाँ दिएको छ, हजुरले हेर्न सक्नुहुन्छ है त। अब चाहिँ हामी अब क्वेसनतर्फ जाउँ। हजुरले यो स्पेसिफाइड ग्रिड हेरिसक्नु भएको छ होला। अब हामी क्वेसनतर्फ जाउँ है त साथीहरू। क्वेसनतर्फ जान जाउँ। अब हामी क्लास 11 होटल म्यानेजमेन्टको मोडल क्वेसन यहाँ दिएको छु। सुरुमा चाहिँ हजुरलाई ग्रुप एमा चाहिँ भेरी सर्ट क्वेसनहरू सोधेको हुन्छ। र मैले एउटा कुरा बताइदिउँ, भिडियो चाहिँ अब कसरी गर्ने, कति मार्क्स लेख्ने आउँ होइन, अब कति लेखे चाहिँ कति आउँछ, अब भेरी सर्ट क्वेसनको चाहिँ कति मार्क्स आउँछ र लङ क्वेसनको सर्ट क्वेसनको चाहिँ कतिसम्म लेखेँ यति मार्क्स आउँछ भन्ने मैले बनाएको छु। त्यो अनुसार चाहिँ हजुरले मार्क्स पाउन सक्नुहुन्छ है त। सुरुमा चाहिँ हजुरलाई डिफाइन हस्पिटालिटी भनेर सोधेको छ, जुन भेरी सर्टमा क्वेसन छ, जुन 1 मार्क्सको हजुरलाई 2 देखि 3 लाइनसम्म गर्नुभए पनि हुन्छ है त। र सेकेन्डमा सोधेको छ mention the basic component of tourism सोधेको छ। र क्वेसन नम्बर थर्डमा सोधेको छ write a way which helps to increase the day of living for tourist in Nepal भनेर सोधेको छ। र 4 नम्बरमा सोधेको छ write any one important of chain hotel भनेर सोधेको छ, एउटा इम्पोर्टेन्ट चिन होटलको बारेमा लेख भनेर सोधेको छ। र फाइभमा सोधेको छ any two key positions of hotel industry भनेर सोधेको छ। र 6 नम्बरमा सोधेको छ classify hotel on the basic of its location भनेर यहाँ सोधेको छ। र हजुरलाई चाहिँ क्वेसन नम्बर सेभेनमा सोधेको छ list out any two personal skills of hospitality workforce भनेर सोधेको छ। अर्को छ क्वेसन नम्बर एटमा सोधेको छ हजुरलाई write an important of market in tourism भनेर सोधेको छ। र अर्को चाहिँ हजुरलाई लास्ट क्वेसन, भेरी सर्ट क्वेसनको लास्ट क्वेसन छ डिफाइन टुरिज्म ब्रान्ड भनेर सोधेको छ। यसै गरी 9वटा क्वेसन चाहिँ यो भेरी सर्ट क्वेसन सोधे सकिसकेको छ। र हजुरले चाहिँ भेरी सर्ट क्वेसनमा चाहिँ हजुरले 2 देखि 3 लाइनसम्म या धेरै भनेको 4 लाइनसम्म गरे चाहिँ पुग्छ है त। त्योभन्दा धेरै गर्नु पर्दैन। हजुरले यो 9मा 9 नै पाउन सक्नुहुन्छ है त, किनभने यो 1 मार्क्स हो, किनभने त्यसैले चाहिँ हजुरले पाउन चाहिँ सक्नुहुन्छ फुल टु फुल मार्क्स है त। अब हामी जाऊँ, भेरी सर्ट क्वेसन सकिसकेको छ। अब हामी जाऊँ सर्ट क्वेसनतर्फ, जुन यहाँ दिएको छ। अब चाहिँ सर्ट क्वेसन चाहिँ कतिसम्म गरे चाहिँ हजुरले फुल मार्क्ससम्म पाउन सक्नुहुन्छ त, त्यो पनि म भन्नेवाला छु है त। फुल मार्क्समा 5मा 5 त हजुरले पाउन सक्नुहुन्न थ्योरीमा, तर 4, 4.5सम्म पाउनुहुन्छ। कतिसम्म गरेँ मैले यो लास्टमा भन्नेवाला छु है त। अब हामी चाहिँ जाउँ क्वेसनतर्फ। क्वेसन नम्बर 10मा सोधेको state the important of ambience in tourism भनेर सोधेको छ। क्वेसन नम्बर 11मा चाहिँ describe the traits and attribute required for hospitality service भनेर सोधेको छ। र क्वेसन नम्बर 12मा चाहिँ अब briefly explain the functions of front office department भनेर सोधेको छ। र क्वेसन नम्बर 13मा सोधेको छ what is organization chart, draw a organization chart of large hotel भनेर सोधेको छ। र क्वेसन नम्बर 14मा सोधेको छ explain the role of service in hospitality industry भनेर सोधेको छ। यसै गरी चाहिँ भेरी सर्ट क्वेसन चाहिँ सकिसकेको छ है त साथीहरू। अब यो भेरी सर्ट सरी सर्ट क्वेसन चाहिँ सकिसकेको छ है त।
अब यो सर्टमा चाहिँ हजुरले त्यस्तै अब हाफ पेज जति, हाफदेखि एक पेज जति गर्न सक्नुहुन्छ। हाफ पेज जति गर्नुभयो भने हजुरले जस्तै 3 मार्क्ससम्म पाउन सक्नुहुन्छ भने 1 पेजसम्म गर्नुभयो भने हजुरले अब ह्यान्डराइटिङमा पनि डिपेन्ड हुन्छ, हजुरले 4देखि 4.5सम्म पाउन चाहिँ सक्नुहुन्छ है त। यसै गरी अब चाहिँ हामी लङ क्वेसनमा जाउँ। ग्रुप सी लङ क्वेसनतर्फ जाउँ। ग्रुप सीमा चाहिँ हजुरलाई 8 मार्क्सको हो, एउटा मिलाउनु भयो भने हजुरले 8 मार्क्स आउँछ भने टोटल 16 मार्क्स। क्वेसनतर्फ जाउँ। क्वेसन नम्बर 15मा define hospitality and explain its nature and characteristics भनेर सोधेको छ। यहाँ हजुरले हस्पिटालिटीको डिफिनेसन लेख्नुपर्ने हुन्छ र एक्सप्लेन पनि गर्नुपर्ने हुन्छ है त, एन्ड क्यारेक्टरिस्टिक्स सहित। र यो चाहिँ अब क्वेसन नम्बर 16मा चाहिँ examine the factor effect to the growth and development of hospitality भनेर सोधेको छ। र हजुरलाई चाहिँ industry in Nepal, hospitality industry in Nepal after 1950 AD भनेर सोधेको छ। यहाँ थोरै ग्याप भएछ, यसको लागि माफी चाहन्छु। र हजुरले चाहिँ यो लङ क्वेसन चाहिँ हजुरले लगभग एक पेजदेखि ढाई पेज जति गर्नुपर्छ। ढाई पेजसम्म हजुरले गर्नुभयो भने चाहिँ हजुरले 8मा 6सम्म पाउन सक्नुहुन्छ है त, 6.5सम्म, 7 पनि पाउन सक्नुहुन्छ है त। सो यसरी चाहिँ क्लास 11को चाहिँ एचएमको क्वेसन चाहिँ मैले दिइसकेको छु। हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो लाइक, कमेन्ट, सेयर गरेर नभुल्नुहोला र यदि च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको लागि यति नै, हस्त, बाई बाई।